नमस्कार, कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम समृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफएमले उत्पादन गर्छ। कार्यक्रममा हामी इटहरी उपमहानगरपालिकाले सञ्चालन गर्दै आएका विकास निर्माणका गतिविधिहरूका बारेमा कुराकानी गर्ने गर्छौँ अनि नगर क्षेत्रमा देखिएका कतिपय समस्याहरूका विषयमा सम्बन्धित पक्षसँग छलफल गर्दै समस्या समाधानका लागि खबरदारी पनि गर्ने गर्छौँ। इटहरीमा सरसफाइका लागि विभिन्न कार्यक्रम र अभियानहरू चल्ने गरेको पाइन्छ, तर पनि फोहोर मैला व्यवस्थापनले समय समयमा समस्या उत्पन्न गराएकै छ। पछिल्लो समय पनि यस्तै समस्या उत्पन्न भएको छ। फोहोर व्यवस्थापनको जिम्मेवारी लिएर काम गर्दै आएको इन्भाइरो केयर प्रालीले फोहोर उठाउन छाडेको छ। फोहोरले सहर बिस्तारै दुर्गन्धित बन्दै गएको छ। आजको अङ्कमा हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। यो कुराकानीको लागि इन्भाइरो केयर प्रालीका व्यवस्थापक कृष्ण भट्टराई हुनुहुन्छ। कार्यक्रम समृद्ध इटहरीमा यहाँलाई स्वागत छ।
धन्यवाद विवेकजी।
मैले अलिकति पृष्ठभूमिमा पनि केही कुराहरू भने होइन, अब इटहरीलाई सरसफाइ राख्नका लागि विभिन्न अभियानहरू प्रयासहरू भइरहेकै हुन्। इटहरीलाई सफा सहर भनेर पनि घोषणा गरिएको थियो। यी सबै अभियानहरू र घोषणालाई एकैचोटि तपाईँहरूको एउटा निर्णयले दुर्गन्धित, अहिले सहर दुर्गन्धित भए जस्तै दुर्गन्धित बनाइदियो है। किन यस्तो भयो, हुन पुग्यो?
विवेकजी, त्यस्तो होइन। हामी पनि पहिलो कुरो त हामी पनि स्थानीयवासी हौँ, त्यस कारणले सहरको सफाइप्रति हामी पनि संवेदनशील छौँ। मात्रै अहिले फोहोर उठाउने काममा इन्भाइरो केयर कन्सर्न प्रणालीसँग सम्बन्धित भएर मात्रै होइन कि अरू बेला पनि सामाजिक संस्थाको दायित्वको हिसाबले पनि व्यक्तिगत रूपमा हामी सहर सफाको निम्ति उत्तिकै जिम्मेवार छौँ। पछिल्लो समयमा आएर इन्भाइरो केयर कन्सर्न प्रणालीले नगरपालिकासँग केही मागहरू राखेको छ, जुन जायज र न्यायोचित माग छन् भन्ने हाम्रो ठम्याइ हो। हामीले सम्झौतामा उल्लेखित चिजहरूमा आधारित रहेर ज्ञापन पत्र मार्फत हाम्रा मागहरू दर्ज गरेका छौँ त्यहाँ नगरपालिकामा। र नगरपालिकामा छलफल पनि भएको छन्, राजनीतिक दलहरू सहितको छलफलमा समेत ती कुराहरू उल्लेख गरिएका छन्। खास गरी हामीले 2070 सालदेखि यो फोहोर उठाउने नेपालमा पहिलो नागरिक तहको संस्थाबाट सुरु गरिएको हो। यो एउटा जिम्मेवार युक्त र उदाहरणीय बनाउने कुरामा हामी त्यत्तिकै जिम्मेवार थियौँ। तथापि हामीलाई केही त्यहीँ भित्रका बन्देजहरू आइलागे। खास गरी यो चाहिँ स्थायी सरकार स्थानीय तहमा नभएका कारणले पनि होला, अधिकृतहरू फेरिरहने अवस्थाले पनि हामीसँग भएका सम्झौताहरू पूर्ण रूपमा कार्यान्वयन हुन सकेनन्, जसको चाहिँ हामीले पटक पटक ध्यान आकर्षण गरायौँ योभन्दा अगाडि पनि, र अल्टिमेटम पनि दियौँ। त्यो अल्टिमेटमका बावजुद पनि हाम्रा कुरा सुनवाई नभइसके पछाडि अबको विकल्प के त भन्दाखेरि हामीले आन्दोलन गर्छौँ, फोहोर नउठाउने आन्दोलन गर्छौँ भनेर यही चैत्र 16 गतेदेखि चाहिँ हामीले आंशिक फोहोर उठाएका छैनौँ। सबै इटहरी नगरमा होइन कि इटहरीको आर्मी क्याम्पदेखि साथी पेट्रोल पम्पसम्म र खेती खोलादेखि बुढी खोलासम्म यति बिचको सडकमा फालिएको फोहोर मात्रै नउठाएको। अन्त सबै
सडकको जस्तो तपाईँले बिच आंशिक रूपमा भन्नुभयो, अहिले इटहरीमा कोही नयाँ आएको पाहुनाले हेर्ने भनेको सहरको मुख्य चोक हो, जहाँ नै मुख्य चोकमै फोहोर देखिसकेपछि त त्यसले इटहरी समग्र इटहरीलाई त्यही चोकको आधारमा विश्लेषण गर्ने भइहाल्यो नि। एकैचोटि तपाईँहरूले घाँटीमै न्याकिसके पछाडि त मान्छे कसरी बाँच्न सक्ला र?
होइन, यसको दुईटा प्रोभिजन हो हाम्रो। एक त हामीले 70 सालदेखि फोहोर उठाउँदाखेरि सचेतनाको लागि पनि घरको फोहोर सडकमा फाल्नु हुँदैन भन्ने एउटा प्रोभिजन हो, अहिले हामीले फोहोर नउठाउनु। अर्को चाहिँ नगरपालिकालाई हाम्रा मागहरू सुनवाई गर्देऊ भन्नका लागि यो दुईटा प्रोभिजनमा गरिएको। यसले पहिलो कुरालाई मान्ने हो भने घरको फोहोर कम्तीमा डस्टबिनमा राखिदिनुपर्छ वा कुनै बोरामा वा एक ठाउँमा थुपारिदिनुपर्छ भन्ने सन्देश हो। बजारका मुख्य बजारका घरधनीहरूले माथिबाट फोहोर फाल्ने र छरपष्ट हुने, अनि जति उठाए पनि अहिले बिहान 7 बजेदेखि 9 बजेसम्ममा हामीहरू बजारको फोहोर उठाइसक्छौँ। तर अब 9 बजे 10 बजे उठेका घरधनीहरूले चाहिँ आफ्नो घरमा भएको फोहोर त्यस पछाडि रोडमा फालिदिन्छन् र दिनभरि फोहोर हुने गरेको रोड चाहिँ जहिले पनि दुर्गन्धित देखिएको अवस्था हो। यसलाई पनि हामीले एउटा सन्देश दिन खोजिएको हो कि फोहोरलाई एकट्ठा गरौँ। अहिले पनि हामीले फोहोर उठाइरहेछौँ। फोहोर डस्टबिनमा फालिएको फोहोर, घरमा अगाडि पोका पारेर वा बोरामा बाँधेर राखिएका फोहोरहरू अहिले पनि हामीले उठाएका छौँ। बजारमा छरेर राखेका फोहोरहरू हामीले उठाएका छैनौँ। यसले दुइटै काम गरेको विवेकजी, यसमा हामीले हिंताबोध मान्नुपर्ने कुनै जरुरी छैन।
भनेपछि यो आन्दोलन, यो फोहोर नउठाउँदा तपाईँहरू हिंताबोध चाहिँ छैन भनेपछि खुसी नै हुनुहुन्छ त्यसो भए है?
होइन,
सहरलाई फोहोर बनाउँदा हामी कसरी खुसी हुन सक्छौँ र?
यो फोहोर सफा गर्ने भन्ने काम चाहिँ सबैको दायित्वभित्र पर्छ। भलै यसको नैतिक जिम्मेवारी र मुख्य यसको सफा गर्ने, यसको फोहोर उठाएर ल्यान्डफिल साइटसम्म पुर्याउने दायित्व हाम्रो हो, तथापि अरू स्थानीय मान्छे, राजनीतिक दल, बुद्धिजीवी सबैको चाहिँ फोहोरलाई सफा गर्नुपर्छ भन्ने कुरामा सहयोग गर्नुपर्ने कुरा पनि उत्तिकै दायित्व छ। न कि जस्तो फोहोर उठाउने जिम्मा लिएको छ समग्र त्यही काम गर भन्ने कुरा त हाम्रो लागि त्यही हो।
होइन, त्यसमा नागरिकको आफ्नो जिम्मेवारी होला, सम्बन्धित पक्ष इटहरी उपमहानगरपालिकाको पनि होला। तपाईँहरू दुईजना बिचमा सम्झौता अनुसारका कतिपय विषयहरूमा कार्यान्वयन भएन होलान्, दुवै पक्षले बिस्तारै त्यो सम्झौताका कतिपय कुराहरूलाई उल्लङ्घन गर्दै गइयो होला। तर अन्तिम समयमा आएर तपाईँहरूले यसरी आन्दोलन गर्नुको खास कारण चाहिँ के हो? जस्तो तपाईँहरूको सम्झौता भएको 2070 सालमा, 70 सालदेखि तपाईँहरूको सम्झौता 5 वर्षको लागि अब करिब 1 वर्ष मात्रै बाँकी छ। 1 वर्षको यो 4 वर्षको दौरानमा तपाईँहरूले खास त्यसलाई समस्या समाधान गर्न सक्नु भएन। तपाईँकै कुरालाई मान्ने हो भने पनि ती कतिपय सम्झौताहरूको उल्लङ्घन चाहिँ त्यसको 1 वर्ष 2 वर्ष पछाडि नै भएको छ। त्यतिखेर चाहिँ तपाईँहरूले केही गर्न सक्नु भएन र अहिले चाहिँ तपाईँहरूले अन्तिम आवरमा आएर कम्तीमा काम गरेको देखिएन भन्ने हिसाबले आफू फेस सेभिङका लागि पनि यो आन्दोलन गरेको त होइन।
त्यस्तो होइन, हामीले आन्दोलनका चरण हुन्छन्। हामीले पहिलो चरणमा करिब 2 वर्षदेखि नै 70 सालमा सम्झौता भए पछाडि 2 वर्षदेखि नै हाम्रा मागहरू निरन्तर रूपमा राखेका छौँ र क्रमबद्ध रूपमा राखेका छौँ। त्यहाँको समस्या के भयो भने त्यो कार्यकारी अधिकृतहरू चाहिँ लामो समय नबस्ने होइन, एउटा त्यो कारणले पनि रोकियो। एउटा अधिकृत फेरिएर त्यो ट्र्याकमा, त्यो पाइपलाइनमा चाहिँ पस्नलाई फेरि अर्को अधिकृतलाई 6 महिना जति लाग्ने समस्याले गर्दा पनि बीचका समयहरू गुज्रेका हुन्। हामीले नगरपालिकामा गएर तपाईँले हेर्नुभयो भने हामीले आज यो रहरले वा अन्तिम क्षणमा तपाईँले भने जस्तै अन्तिम क्षणमा आएर मात्रै हामीले गरेका होइनौँ कि पहिले नैदेखि हामी करिब 2 वर्ष जति हामीले आफ्ना मौखिक रूपमा माग राख्यौँ, त्यस पछाडि लिखित रूपमा माग राख्यौँ। नगरपालिकाले त्यस पछाडि आयोग बनायो, त्यो आयोगले सिफारिस दियो, अनि त्यस पछाडि अर्को अधिकृत फेरिनु भयो, अर्को अधिकृतले अब म चाँडै गर्छु, दलको मिटिङमा राख्छु, आयोगको प्रतिवेदनका आधारमा तपाईँहरूको समस्या समाधान गरिदिन्छु भन्दाखेरि हामीले तत्कालै यो खालको आन्दोलन गरिहाल्नुपर्ने आवश्यकता देखिएन। तर अहिलेसम्म आइपुग्दा चाहिँ के भयो त भन्दाखेरि आलटाल गर्ने होइन, झारा टार्ने, अनि पर्ख र हेर, मेरो कार्यकाल, मेरो यो अवधि चाहिँ मैले यहाँबाट गुजारेँ भने म त कर्मचारी हुँ, अर्को ठाउँमा सरुवा भएर गइहाल्छु, मेरो पालामा चाहिँ कसरी टालटुल पार्ने भन्ने खालको मनोविज्ञानबाट चाहिँ हामीलाई ट्रिट गरियो।
जस्तो त्यो बिचमा चाहिँ कतिपय तपाईँहरूको यो चाहिँ लिखित पनि भएको छ कि मौखिक सहमतिकै आधारमा तपाईँहरूले यसअगाडि गरेका आन्दोलनहरूबाट ब्याक हुनु परेको त्यसो भए?
होइन, लिखित पनि छ, लिखित छ। राजनीतिक दल, नगरपालिका र इन्भाइरो केयर कन्सर्न बीचको बैठकमा उल्लेखित कुराहरू पनि छन्। त्यहाँ बुदागत रूपमा हामीले मागहरू राखेका छौँ।
तर एउटा आरोप लाग्ने गर्छ तपाईँहरूलाई, जस्तो यो मैले तपाईँलाई लगाएको आरोप होइन, यो बजारबाट आएको आरोप हो, मैले यहाँ भनेको मात्रै हो कि इन्भाइरो केयर प्रणालीले कतिपय छलफल बहसहरूमा चाहिँ मौखिक रूपमा आधारमा निर्णय गर्छ र त्यही मौखिक निर्णयका आधारमा माग दाबी पनि गर्छ भन्ने कुराहरू छ। र अस्ति तपाईँहरूले गरेको प्रेस विज्ञप्तिमा पनि त्यही कुराको झल्को देखिन्थ्यो, के भन्नुहुन्छ?
त्यस्तो होइन, कतिपय मौखिक रूपमा पनि हुन्छ। जस्तो अधिकृतले हामी गयौँ भने त्यहाँको मुख्य मान्छे अधिकृत, हामी नगरपालिकामा कतिपय मागहरू, कतिपय सन्दर्भहरू लिएर जाँदाखेरि अधिकृतले हुन्छ अब यसो गर्नुहोस् भनेर भनिएको कुरा मान्ने कि नमान्ने। जस्तो 60 रुपियाँ न्यूनतम एक तलाको 60 रुपियाँ पैसा उठाउन पाउने, अधिकतम त अझै छ 60 रुपियाँ तपाईँहरूले पब्लिकबाट सेवा शुल्क बापत उठाउनु, बाँकी पैसा हामी दिन्छौँ भन्ने ढङ्गले सम्झौता भएको छ। हामीले 60 रुपियाँ उठाउनलाई मान्छेहरू खटायौँ। टोलहरूमा जाँदाखेरि चाहिँ 60 रुपियाँ महँगो भयो। अब किनभने बानी नपरेको ठाउँमा स्वाभाविक हो त्यो जनसमुदायबाट गुनासो आउनु स्वाभाविक थियो। त्यतिखेर 70 सालमा 60 रुपियाँ चाहिँ अब त्यसो नगरौँ, अब 40 रुपियाँ गर्नु, 20 रुपियाँ चाहिँ नगरपालिकाले हामी भरिदिन्छौँ भनेर अधिकृतले भनेको कुराले मान्ने कि नमान्ने। हामीले त्यस पछाडि 60 उठायौँ, 60 उठाउन थाल्यौँ। त्यो 20 रुपियाँको फरक पैसा पनि हामीलाई करिब 1 करोड पैसा दिन बाँकी छ। अब त्यो चिजलाई त्यही त
त्यो चाहिँ लिखित सहमति छैन, त्यसरी हेर्ने हो भने त तपाईँहरूले त्यो त्यसरी दाबी गरेको पैसा
छैन, त्यो कुरा हामीले लिखित छैन, हामी भनिरहेछौँ लिखित छ भनेको छैनौँ। अधिकृतले वा कुनै पनि संस्थाको प्रमुखले वा प्रधानमन्त्रीले मौखिक रूपमा यसो गर्नुहोस् भनेर एउटा के अरे सम्झौतायुक्त साझेदार संस्थालाई वा पार्टीलाई संस्थागत हिसाबले भनिएको कुरा मान्ने कि नमान्ने होइन।
जस्तो यो कुरा सँगसँगै अर्को जोडेर आउने कुरा आज तपाईँले एकदम आरोप लागे जस्तो मात्रै भइरहेछ।
यदि त्यो मानिँदैन भने
मैले कतिपय नगरवासीकोबाट आएको गुनासोलाई यहाँ राख्दैछु।
यो समस्या समाधानको लागि कम्तीमा पनि एउटा समन्वयकात्मक भूमिका निर्वाह होस् भन्ने खोजे हो मैले। कतिपय आरोपहरू चाहिँ कस्तो छ भन्दाखेरि इन्भाइरो केयर प्राली र उपमहानगरपालिकाका कतिपय कर्मचारी र केही राजनीतिक दलहरूबीचको पनि आन्तरिक जुन गठबन्धन छ अदृश्य ढङ्गको, त्यो गठबन्धनले पनि यो समस्याको गाँठो पारेको छ भन्ने कुराहरू पनि आरोप आउँछ, के भन्नुहुन्छ?
होइन, त्यो त आरोप गर्नेहरूलाई थाहा होला होइन। अब त्यसको
त्यो आरोपमा कतिपय आर्थिक चलखेलका कुराहरू पनि आइरहेछन्, के भन्नुहुन्छ?
त्यसको व्यवस्थापक म हो होइन। अहिले म करिब 6 महिनादेखि म यसको सम्पूर्ण व्यवस्थापकीय कुरामा हेर्दैछु। कुनै पनि चिज त्यहाँभित्रका लुकाउन पाइँदैन, किन भन्दा त्यहाँ सेयर सदस्यहरू छन्, त्यसलाई साधारण सभा गरेर सार्वजनिक गरिन्छ, त्यसका अडिट रिपोर्टहरू बनाइन्छ, त्यसलाई करमा सम्बन्धित कार्यालयहरूमा बुझाइन्छ। त्यसले आर्थिक चलखेल गर्ने भन्ने कुरा त हाम्रो हिसाब छ, नगरपालिकाले दिने पैसा हो।
6 महिनादेखिको कुरा तपाईँ जिम्मेवारी लिन सक्नुहुन्छ?
मजाले सक्छु नि।
6 महिनादेखि भन्दा माथिका चाहिँ के भन्नुहुन्छ?
होइन, त्यसमा नैतिक रूपमा म त्यो पनि जिम्मेवारी लिन्छु। त्योभन्दा अगाडि हामी थिएनौँ होइन, त्योभन्दा अगाडि के कस्ता भए, कसले के गरिरहेको थियो भन्ने कुरा छ भने त्यो पनि देखिन्छ। तर संस्थाको समग्र कुरा हेर्दाखेरि त्यस्तो सम्भावना छैन। किन भन्दाखेरि नगरपालिकाले दिने पैसा र पब्लिकबाट उठ्ने पैसालाई आकलन गर्दा त्यो कम्पनीले फोहोर उठाउँदा हुने खर्च, मासिक खर्चलाई हेर्दाखेरि जो कोहीले पनि त्यसलाई हिसाब गर्न सक्छ। त्यसकारणले कुनै चलखेल छ भन्ने कुरा
ठ्याक्कै त्यही ठाउँमा आउँदैछु। उठाउने पैसा, नगरपालिकाले दिने पैसा र खर्चको हिसाबलाई हेर्ने हो भने हिजोको तुलनामा हामी जाउँ, अहिलेको तुलनामा भन्दा पनि जुन ढङ्गबाट खर्च एक्सटर्नल बढिरहेको थियो त्यो खर्च चाहिँ बाहिर रूपमा पनि थियो। जति त्यतिखेरको म्यान पावर, त्यतिखेरको पेट्रोलिङ, अरू एक्सपेन्सेसहरूमा जति खर्च थियो त्योदेखि बाहेकका कतिपय खर्चहरू पनि थिए, जसको कारणले त्यो सुरुदेखि नै इन्भाइरो केयर प्राली चाहिँ आर्थिक रूपमा सबल हुन सकेन, जसको कारण चाहिँ अघि मैले भनेकोतिर लक्षित हुन सक्छ। के भन्नुहुन्छ?
त्यस्तो होइन, खास गरी त्यसका आन्तरिक खर्चहरूले नै यो संस्था धराशायी हुँदै गएको हो, यसलाई स्वीकार्नुपर्छ। किन भन्दाखेरि हाम्रो मासिक खर्च करिब 15 लाख रुपियाँ छ। 15 लाख रुपियाँ खर्च हुँदाखेरि हामीसँग 7-8 लाख रुपियाँ जम्मा टोटलमा पैसा हुन्थ्यो, बाँकी सबै घाटा हो। त्यो घाटा अध्यक्षले त्यतिखेरको समितिले 5-7 जना हुनुहुन्थ्यो, त्यो समितिले अहिले पनि 42-43 लाख रुपियाँ चाहिँ उहाँहरूसँग ऋण छ होइन। उहाँहरूले के अरे अब त्यतिखेर गाडी बनाउँदा गाडी सबै पुराना थिए होइन, अहिले हामीले नयाँ गाडी जोड्यौँ बरु, त्यतिखेर पुराना गाडी थिए, दिनै पछि गाडी बनाउनु पर्ने, मर्मत गर्नुपर्ने, पेट्रोलको पैसा, लेबर कस्ट, हामीसँग 80 जना कर्मचारी को हिसाब गर्दाखेरि खर्च त आफै देखिन्छ। अब व्यक्तिगत रूपमा कसैले इच्छा राखेर घरबाट पैसा ल्याएर कसैलाई चलखेल गरो भन्ने कुरा हो भने त्यो अर्को कुरा भयो, तर कम्पनीको आम्दानी र खर्चलाई हेर्दा 1 रुपियाँ पनि कसैले चलखेल गर्न पाउने अवस्था नै त्यहाँ छैन भने पछाडि यो अतिरञ्जित ढङ्गले ल्याइएका प्रचार मात्रै हुन् भन्ने मलाई लाग्छ।
जस्तो अब समस्या त भइहाल्यो होइन, जस्तो अहिले चाहिँ तपाईँहरू र नगरपालिका सरकार र निकायबीच कस्तो छलफल भइरहेछ, के भइरहेछ?
पछिल्लो चरणमा अहिलेको अधिकृत तुलनात्मक हिसाबले पहिलेका अधिकृतहरूभन्दा फोहोर व्यवस्थापन गर्ने कुरामा सकारात्मक हुनुहुन्छ र उहाँलाई हामी प्रशंसा नै गर्छौँ। तथापि उहाँका आफ्ना बाध्यता होलान् होइन। अब अहिले उहाँसँगको हाम्रो कुराकानीमा चाहिँ यो ठुलो रकम भयो, मैले व्यक्तिगत रूपमा यसलाई दिने निर्णय गर्ने त्यस्तो आधार मसँग हुँदैन, यसलाई नीतिगत रूपमा निर्णय गराएर बजेटभित्र हाल्नुपर्ने हुनसक्छ। तपाईँहरूले पहिलो प्रारम्भमा नै सम्झौताको प्रारम्भ 1 नम्बर बुँदामा नै ल्यान्डफिल साइट उपलब्ध गराउने नगरपालिकाले भनेको छ। हामीले त्यही ल्यान्डफिल उपलब्ध नगराएका कारणले भएको घाटा भनेर करिब अस्तिको असार मसान्तसम्ममा 9 करोड जति घाटा देखिन्छ। त्यो के कारणले भन्दाखेरि हामीले प्रपोजलमा नगरपालिकालाई नै बिड गरेका छौँ कि मल उत्पादन गर्छौँ फोहोरबाट र त्यो मल प्राङ्गारिक मल बनाएर हामीहरू बेच्छौँ। एउटा त्यसको पैसा हामीलाई करिब 6 करोड 6.5 करोड जति पैसा त्यसको आम्दानी हामीलाई मरो। एक दोस्रो कुरो हामीले त्यहाँ फोहोरबाट चाहिँ कबाडी सङ्कलन गरेर बेच्थ्यौँ, त्यो करिब हामीलाई असार मसान्तसम्मको 1 करोड घाटा भएको छ। अर्को चाहिँ हामीलाई त्यो फरक पैसा अघि जुन भने अलिखित हो, तर नैतिक हिसाबले हामीले त्यो पैसा लिने कुरामा नीतिगत त्रुटि छ भने त्यो नगरपालिकाले सच्याउने वा बनाउने हो। हामीले त्यो कुरा राखे पछाडि त्यसको निकासका लागि हामीलाई कि पाउँदैनौ भनेर कुरा गर्नु पर्यो, होइन, नि हामीलाई प्रष्ट त्यसको जवाब दिनु पर्यो लिखित रूपमा। होइन भने हुन्छ हुन्छ तपाईँहरूको सबै काम गरिदिन्छु बसेर हुन्छ भनेर आश पनि देखाउने अनि नगर्ने भन्ने कुराले पनि त हामी अगाडि चढ्न नसक्ने भएको हुनाले यो क्षणमा आएर हामीले आन्दोलन गर्नु परेको। अघि जहाँसम्म तपाईँले कुरा उठाउनु भयो यतिखेरै चाहिँ किन भन्दाखेरि अब स्थानीय निकायको चुनाव हुँदैछ। स्थानीय निकायको चुनाव सँगसँगै माथिका 3वटा निर्वाचन हुँदाखेरि हाम्रो सम्झौताको समयावधि करिब सकिन्छ। अब यो चुनाव पछाडि गयो भने त हाम्रो सम्झौतै सकिन्छ। त्यस कारणले हामी अहिलेसम्म त के अरे पर्ख र हेरको अवस्थामा हामीले अहिलेसम्म दुःख गऱ्यौँ, आर्थिक क्षति पनि बेहोर्यौँ भने पछाडि अब हामी अन्तिम आवरमा किन आयौँ त भन्दाखेरि अब चाहिँ हामी पनि सिद्धिँदैछौँ। सम्झौताको हिसाबले हामी पनि अब यहाँबाट टर्मिनेटर हुँदैछौँ। टर्मिनेट हुँदै जाँदाखेरि हाम्रा कुराहरूलाई नगरपालिकाबाट छिनोफानो गर्ने अवस्था बनेन भने हामी त जहिले पनि आर्थिक क्षतिमै बाहिरिने भयौँ भन्ने बुझाइ भएर पनि यतिखेरको समयमा चाहिँ हामीले यो कुरा राख्न खोजेका हौँ।
भनेपछि जस्तो चुनाव पनि नजिकै आउँदैछ, त्यस पछाडि नयाँ पदाधिकारीहरू आउनुहोला, उहाँले हिजोदेखिका कुराहरूको आर्थिक हिसाब पनि हेर्नुहोला, त्यसपछि अलिकति आफूलाई पनि समस्या होला, घाटा त भएकै छ, दुइटै कुरालाई मिलाएर अहिलेदेखि नै बरु आन्दोलन गर्दैछौँ भन्ने कुरा पो हो कि त्यहाँ हो? त्यसो भए
त्यस्तो पनि होइन, जनप्रतिनिधि आउँदा त हामीलाई सहज हुन्छ। जनप्रतिनिधिले त स्थानीय जनताको आवश्यकताको सम्बोधन त गर्नु पर्यो। जस्तो नगरपालिकाको दायित्व के हो भने नगरवासीहरूलाई स्वच्छ सफा स्वास्थ्यको सुनिश्चितताका लागि उसले पहल गर्ने हो, काम गर्ने हो। अनि त्यसमा एउटा पार्टनरसिप संस्थाको मान्छेलाई परेको मार्का दुःख वेदनामा चाहिँ नगरपालिकाले कुरा सुन्नु पर्दैन। नगरपालिका त राज्य हो, हामी त एउटा प्राइभेट कम्पनी हो। त्यसले एउटा सन्देश पनि दिन खोजेको छौँ, योभन्दा अगाडि नेपालमै काहीँ छैन कि प्राइभेट कम्पनीले फोहोर व्यवस्थापन गरेको। यदि नगरपालिकाले फोहोर व्यवस्थापन गर्दाखेरि यही आर्थिक जुन हामीलाई लगानी गरेको छ, जुन पैसा हामीलाई दिन्छ, त्यही पैसाभित्र नगरपालिकाले फोहोर व्यवस्थापन गर्न सक्ने भएदेखि त हामीले त्यो टेन्डर खोलेर हामीलाई कम पैसामा दिँदै दिँदैन थियो। हामीले त मल बनाएर बेच्ने भन्यौँ। अब नगरपालिकाले आफै मल बनाएर बेच्न चाहिँ व्यापारी हुन्छ, त्यस कारणले पाउँदैन होला सायद, होइन, राज्यको नीति अन्तर्गत, त्यस कारणले ठेक्का लगाएको होला। अब ठेक्का हामीले लिइसके पछाडि कम शुल्कमा पनि फोहोर उठाइदिन्छौँ भन्नु, अनि हामीलाई दिनुपर्ने चिजहरू नदिइसके पछाडि त हामी त आर्थिक घाटामा डुब्छौँ। हामीले हाम्रा परिवारसँग सम्बन्धित रहेका श्री सम्पत्तिहरू नगरपालिकाको फोहोर व्यवस्थापन गर्ने काममा सबै डुबाउने भन्ने कुरा स्वाभाविक होइन। किनभने स्वाभाविक होला, तर हामीले लिनुपर्ने पाउनुपर्ने ठाउँहरूमा त हामी खोज्छौँ, त्यो मानेमा हामीले खोजेको हो।
जस्तो यसरी नगरपालिकाले सुरुमा सम्झौता अनुसारको ल्यान्डफिल साइटको जग्गा उपलब्ध गराउन सकेन, त्यस पछाडि त्यो ढङ्गबाट नगरपालिका केही हदसम्म दोषी देखियो अहिलेको अवस्थामा। त्यहाँदेखि बाहिर आएर हामीले यो 4 वर्षको दौरानमा चाहिँ फोहोर व्यवस्थापनका लागि राम्रो काम गर्यौँ भनेर तपाईँले आफूले आफूलाई विश्वास त दिलाउन सक्नुहुन्छ नगरवासीलाई?
मुख्य कुरा नै ल्यान्डफिल हो। त्यसको बावजुद पनि हामीले इटहरीको नगरको फोहोर हामीले काफी मात्रामा व्यवस्थापन गरेका छौँ, होइन। कतिपय अब ठुलो जमातमा आम मान्छेमा सरसफाइले राम्रो प्रभाव पारेको छ, भोलि पनि देखिन्छ। हामी किन पनि दावा गर्छौँ भने यो पहिलो चरणमा हामीले नगरपालिका सुरुवात हुँदै प्राइभेट सेक्टरले गरेको पहिलो काम भएको हुनाले पनि यसभित्रका कतिपय कमी कमजोरी रह्यो होला, त्यो सुधार्नुपर्छ।
तर अघि तपाईँले भनेको कुरा म जोड्न चाहन्छु। अहिले पनि तपाईँले के भन्नुभयो भने यो आन्दोलन चाहिँ अहिले इटहरीमा राखिएका धनी सम्पन्न व्यक्तिहरू जो 4 तला घर माथिबाट पनि फोहोर फ्याल्छन्, त्यो ढङ्गको चेतना विकास गर्नेमा चाहिँ तपाईँहरू त्यो ढङ्ग चाहिँ जानु भएन चाहिँ। त्यसो भए नगरवासीहरूमा फोहोर चाहिँ डस्टबिनमा लगेर फाल्नुपर्छ भन्ने त्यो सफ्टवेयर डेभलपमेन्ट चेतनाको विकासमा चाहिँ तपाईँहरूको काम त्यतातिर गएन है।
होइन, सम्झौताको हिसाबमा नै नगरपालिकाले सचेतना गर्ने भनेको छ, होइन।
त्यसो भए
सचेतनाको पार्ट नगरपालिकाले गर्ने, त्यसमा हामी पनि संलग्न हुने नै छ। त्यसकारणले नगरपालिकाले सार्वजनिक हिसाबले वा सञ्चार माध्यमलाई उपयोग गरेर सामाजिक रूपमा सबैलाई सचेतना गराउने काम नगरपालिकाको हो। कोअर्डिनेसन गर्ने काम र
त्यो चाहिँ सम्झौतामा भएमा पनि गर्ने हो, नगरपालिकाको त्यो दायित्वभित्रै पर्छ, सम्झौता नभए पनि उसको दायित्वभित्र पर्छ। तर मैले भन्न खोजेको नि यो त्यो चेतना विकास गर्दै तपाईँहरूलाई अझ सजिलो हुने माध्यममा चाहिँ त्यो बाटोमा चाहिँ तपाईँहरू 4 वर्षको दौरानमा जानु भएन छ त्यसो भए त?
होइन, त्यो पूर्ण रूपमा गएनौँ भन्ने होइन। हामीले दुई तीनवटा वर्कसप पनि गरेका छौँ, पर्चा पम्पलेट पनि गरेका छौँ। हाम्रो क्षमता, हाम्रो दक्षता र हाम्रो सिमाना सीमा क्षेत्रभित्रबाट हामीले गर्न सक्ने काम त्यति नै थियो कि हामीले बिहानदेखि बेलुकासम्म फोहोर उठाउने कुरा नगरपालिका विस्तार भइसके पछाडि सुरुमा हामीलाई 4वटा वार्ड थियो, कम थियो। 26वटा वार्ड भइसके पछाडि हामीले जुन मात्रामा त्यो फोहोरलाई व्यवस्थापन गर्नु पर्थ्यो त्यो चिजमै हाम्रो व्यस्तता भयो।
मैले यो तपाईँलाई किन यहाँ बिचमा रोकेँ, किन सोधिरहेको छु भन्दाखेरि तपाईँहरूले जारी गरेको विज्ञप्तिमा पनि के कुरा उल्लेख छ र तपाईँहरू भन्नुहुन्छ भन्दाखेरि हामीले अहिले पनि आधा मात्रै रकम पैसा उठाइरहेका छौँ, पैसा नगरवासीले दिनुभएको छैन भनेपछि तपाईँहरूले त्यो ढङ्गको चेतनाको विकास पनि गर्नु भएन भने त नगरवासीले फोहोर तपाईँलाई फोहोर उठाइसकेपछि पैसा दिनुपर्छ भन्ने चेतना पनि त उनीहरूले प्राप्त गर्न सकेनन् होला। यसमा नगरपालिकाको पनि केही कमी कमजोरी होला, तर तपाईँहरूले पनि त्यो समन्वयकारी भूमिका त खेल्न सक्नुहुन्थ्यो। इटहरीमा यत्रो धेरै इटहरीलाई चाहिँ सफा सहर बनाउने भनेर विभिन्न अभियानहरू चले। इटहरीको सुरुवात गरेको अभियानले अहिले दमकमा सुरु भइरहेछ, विराट चोकमा सुरु भइरहेछ, विराटनगरमा सुरु भइरहेछ, तर जहाँबाट सुरु भयो त्यहीँ चाहिँ यत्रो धेरै समस्या आउनुको कारणमा चाहिँ तपाईँहरूमा पनि यो गरेको कार्य सम्पादन चाहिँ सही ढङ्गको मूल्याङ्कन भयो भन्ने त देखिएन नि त।
होइन, यो स्वाभाविक हो। यो कुरामा हामीले पनि आत्मसात गरेका छौँ। कतिपय सन्दर्भमा हामीले यो कर्नरबाट वा त्यो कर्नरबाट यसो गरेको भए हुन्थ्यो होला भनेर जनचेतनाका कतिपय अभियानहरू गर्नुपर्ने आवश्यकता देखिन्छ। तथापि हामीले जुन के अरे अभियान मार्फत फोहोर सङ्कलन गऱ्यौँ र जनलाई जनचेतना गर्नुपर्ने हो त्यो ठाउँमा पुगिरहेछ। जस्तो गाउँघरमा, ओडाहरूमा, टोलहरूमा सचेत हुनुहुन्छ, फोहोर पोकामा पारेर बाँधेर गेटको अगाडि ल्याएर राखिदिनुहुन्छ, उहाँहरूले सिसाजन्य चिजहरूलाई छुट्टै भाँडोमा राखिदिनुहुन्छ भने बजारका जुन मुख्य बजारका मान्छे हुनुहुन्छ उहाँहरूलाई यो गर्नुपर्छ भन्ने वास्तवमा महसुस पनि भएन। तथापि गाउँको भन्दा बजारलाई अझै सचेतना गर्नुपर्ने अवस्था चाहिँ देखियो। अवस्थाले गर्दा चाहिँ फोहोर फाल्ने तरिका र फोहोरप्रतिको बुझाइ, फोहोरको सेवा शुल्क बुझाउनुपर्छ भन्ने जुन अभाव बजार क्षेत्रमा जुन खड्क्यो त्यो चिज चाहिँ अहिले हामीले पनि महसुस गर्दैछौँ। हामी सुरुमा 4वटा वार्डका भित्री वार्ड थिए होइन, बजार क्षेत्रको हामीले फोहोर उठायौँ। त्यस पछाडि मान्छेको सचेतना कसरी बढ्यो भने फोहोर चाहिँ अब हामीले आफ्नो ढङ्गले फाल्नु हुँदैन है भन्ने कुरा भएको हुनाले गाडीको माग पनि, फोहोर उठाउने माग पनि बढेको हो। त्यो बढे सँगसँगै हामीले लिने सेवा शुल्कमा चाहिँ कमी भएको। जस्तो उहाँहरूको इटहरी ठ्याक्कै प्रपर इटहरी चोक वरिपरि चाहिँ कस्तो भयो भने गाडी आइसके पछाडि फोहोर फालिने भयो, दोकानहरू ढिलो खुल्ने भए, 8 बजे पछि 9 बजे पछि खुल्ने भए। हामी 8 बजे 9 बजे अगाडि नै फोहोर उठाउँछौँ, बेलुकाको फोहोर हामी उठाइसक्छौँ। जुन व्यापारीहरू घर घरनियाहरूले भित्र राख्नुभएको हुन्छ राति फोहोर र बिहान उहाँहरू ढिलो उठ्दाखेरि त्यो ढिलो उठिएको फोहोर चाहिँ फेरि बजारमा फालियो। त्यो मानेमा चाहिँ उहाँहरूले अघिल्लै दिन राखिदिएको भए बिहान सबै सफा हुन्थ्यो।
भनेपछि जस्तो यहाँबाट के देखियो भन्दाखेरि हाम्रो पनि केही कमी कमजोरी चाहिँ रहेछ।
हाम्रो पनि कमजोरी होला, हामीलाई पनि सचेत गराउनु पर्थ्यो होला। जस्तो त्यो पाटोमा हामीले ओरिएन्टेसन गर्ने भन्ने खालको कुरा धेरै हामीसँग नभएको हुनाले एक्स्ट्रा काम किन गर्ने, खर्च पनि बढ्छ भनेर गरेन।
भनेको हामी फोहोर उठाउँछौँ, पैसा लिन्छौँ, त्यतिमा मात्रै हाम्रो कन्सर्न भयो।
हाम्रो त्यतिमा कन्सर्न भयो। हाम्रो बुझाइ पनि कस्तो भयो भने
तर फोहोर पैसा लिनको लागि चाहिँ अलिकति घुमाउरो बाटो जानुपर्छ, उहाँहरूलाई चेतना दिनुपर्छ भन्नेतिर चाहिँ हामी गएनछौँ।
यसमा नि विवेकजी कस्तो हुँदो रहेछ भने हामी पनि नयाँ होइन, हामी कुनै यसको विज्ञता पनि होइनौँ, हामी प्रपर एकदमै लोकल नयाँ मान्छे हौँ। हामीले फोहोर उठाउँ भनेर मनसाय आयो, हामीले बिट गऱ्यौँ। फोहोर उठाउँदाका इन्डिकेटर के के हुन्, के के पुरा गर्नुपर्छ भन्ने कुरामा हामी धेरै त्यति सचेत थिएनौँ। हामीले फोहोर थुपारिदिएको हुन्छ, त्यो फोहोर उठाएर निश्चित ठाउँमा फाल्ने भन्ने कुरा नै हामीले बुझाइ भयो। हामीलाई टेन्सन चाहिँ यो सबै गरिन्थ्यो होला, हामी फ्री हुन नपाएको कारणले यो भयो। किन भन्दाखेरि ल्यान्डफिल साइटको कारणले हामीलाई दुःख भयो। करिब इटहरीमा हामीले 4 वर्षमा 20 ठाउँ जति अरूका जग्गा खाल्डो, पर्ती, सार्वजनिक जग्गा, व्यक्तिगत जग्गाहरू पुरेका छौँ। अनि त्यो ल्यान्डफिल्डमा कुनै पनि एउटा ल्यान्डफिल्ड नगरपालिकाले खोजेको होइन, हामीले खोजेको आफै। त्यसलाई पछि हामीले खोजिसके पछाडि कुरा गरिदिएको होइन, अलिकति समन्वय गरिदिएको नगरपालिकाको पनि रोल छ। तर 20 ठाउँ जतिमा हामीले त्यो बिरालोले मुसाको बच्चा सारे जस्तो, आफ्ना बच्चाहरू सारे जस्तो यो ठाउँबाट त्यो ठाउँ, त्यो ठाउँबाट त्यो ठाउँ सार्दाखेरि हामीले नगर क्षेत्रको फोहोर उठाउँदा 40 किलोमिटर ट्र्याक्टर कुदाउनुपर्छ होइन। त्यसको व्यवस्थापनको टेन्सनले गर्दा पनि यतातिर लागेर अरू पब्लिकहरूलाई एवारनेस गर्ने कुरामा चाहिँ हाम्रो पनि कमी रह्यो होला र भोलिका दिनमा यो चिज गर्नुपर्छ भन्ने कुरा चाहिँ महसुस भएको छ।
जस्तो अब हामी लगभग अन्तिम अन्तिमतिर आइरहेछौँ, अब समस्याको समाधान के?
अनि समस्याको समाधान के हो भने हामीले न्यायोचित हिसाबले सम्झौतामा उल्लेखित कुराहरू को 1 नम्बर बुदामा उल्लेखित ल्यान्डफिल साइट दिने भनेको छ। त्यो नदिएका कारणले हामीलाई भएको जुन क्षति छ त्यो एग्रिमेन्टमै छ, त्यो क्षति नगरपालिकाले हामीको बेहोर्नुपर्छ कि पर्दैन भन्ने पहिलो प्रश्न हो हाम्रो। यदि त्यो पर्दैन भन्ने हो भने त्यसका आधारहरूमा प्रष्टता ल्याइयोस्, कुरा गरियोस्। होइन दिनुपर्छ भन्ने हो भने न्यायोचित हिसाबले हामीलाई अवतरण गराइयोस्। हामीले फोहोर मजाले फाल्न सक्छौँ, हामीले फालेका छौँ। 4 वर्षसम्म कसैको फोहोरको कारणले कम्प्लेन आएर ठुलो हङ्गामा मचिएको वा त्यत्रो अरू नगरहरूमा जस्तो हाम्रामा समस्या आएको छैन। हामीले मेहनत पनि गरिरहेछौँ। यहाँको सोसाइटी, यहाँका नागरिक समाज, यहाँका अरू क्लबहरू, सङ्घ संस्था फोहोरलाई व्यवस्थापन गर्नुपर्छ भन्ने निकायले पनि हामीलाई प्रशस्त सहयोग गरेको छ, हामीले पनि गरेका छौँ। मात्रै नगरपालिकाले हामीले पाउनुपर्ने क्षतिपूर्तिलाई कसरी अवतरण गराउँछ भन्ने कुरामा हाम्रो ध्यानाकर्षण भएको छ। यदि यो चिजमा यहाँको राजनीतिक दल, यहाँको नगरपालिकाले तत्काल हामीलाई सम्बोधन गर्ने कुनै आश्वस्त उपायहरू खोजी गरेर अवलम्बन गर्दैन भने हामी कानुनी उपचारको बाटोमा हामी जान्छौँ।
भनेपछि तपाईँहरू मुद्दा हाल्नुहुन्छ?
त्यो गर्छौँ। हामीलाई नगरपालिकाले निकास दिएन भने
त्यसो गर्दा त तपाईँहरूको कम्पनी र उपमहानगरपालिकाको यो आन्तरिक द्वन्द्वको कारणले त नगरवासीले त शास्ति पाउने भयो नि त। अर्को कुनै माध्यम होला नि त त्यो, किनभने सहरलाई सौन्दर्य राख्नुपर्ने जिम्मेवारी त तपाईँको पनि हो, तपाईँको कम्पनीको पनि सामाजिक दायित्वभित्र पर्छ होइन?
नगरवासीहरूप्रति म
सहरलाई सफा राख्दै यी खालका आन्दोलन चाहिँ गर्न सकिँदैन?
स्वाभाविक रूपमा तपाईँको एकदम संवेदनशील प्रश्न छ। हामी नागरिकहरूको फोहोर नउठेको प्रति संवेदनशील छौँ। कम्पनीको हिसाबले मात्रै होइन, व्यक्तिगत मानवीयताको हिसाबले पनि र स्थानीयवासी भएको नाताले पनि म व्यक्तिगत रूपमा त्यसको जिम्मा लिन्छु र क्षमा चाहन्छु कि उपभोक्ताहरूलाई, सेवाग्राहीहरूलाई फोहोरमा राख्ने हाम्रो कुनै नियत होइन। सेवाग्राहीहरूले के कुरा पनि बुझिदिनु पर्यो भने नेपालका समग्र आन्दोलनहरूको विकल्प के त भन्दाखेरि आन्दोलनका रूपहरू, चरणहरू हुन्छन्। त्यो चरण हामीले पार गरिसक्यौँ। सम्झौताको, वार्ताको, टेबल टकको, ज्ञापन पत्रको चरण हामीले गुजारिसक्यौँ।
होइन, त्यो म मान्छु, तपाईँहरूले त्यो चरण पुरा गर्नुभयो होला, त्यो म मान्छु। तर यो फोहोर मैला भनेको यस्तो सेन्सिटिभ चिज हो, यो फोहोर मैलाकै कारणले भोलि यहाँबाट कुनै एउटा रोग उत्पन्न भएर कोही मान्छे बिरामी भएर मर्ने अवस्था आयो भने त्यसको जिम्मेवारी तपाईँहरूको कम्पनीले लिन्छ कि लिँदैन?
होइन, हाम्रो कम्पनीले त नगरपालिकालाई जाहेर गरिसकेको छ। नगरपालिकाले यसको नैतिक जिम्मेवारी लिनुपर्छ।
तपाईँहरू त्योबाट भाग्न त पाउनुहुन्न नि त, किनभने तपाईँहरूले सम्झौता गरे अनुसारको तपाईँहरूको आन्दोलन गर्नु होला, उहाँ गएर धरना बस्नु होला, आफ्नो ठाउँमा छ।
पाइँदैन।
तपाईँहरूको क्षतिपूर्ति दाबी गर्नलाई मुद्दा दायर गर्नु होला, सर्वोच्च जानु होला, त्यो तपाईँहरूको प्रक्रियाको विषय भयो। तर सामाजिक दायित्व अन्तर्गत हामीले हेर्ने कुरा चाहिँ के भन्दाखेरि सहरलाई सफा राख्नुपर्छ भन्ने कुरा त सम्झौता अनुसारकै हो र त्यहाँबाट भोलि कुनै एउटा त्यो घटना नघटोस् हामी चाहन्छौँ, तर त्यताप्रति पनि तपाईँहरूको ध्यान चाहिँ गएको छ कि छैन त?
होइन, यो कुराप्रति हाम्रो ध्यान गएको छ। त्यही भएर पनि हामीले आंशिक रूपमा फोहोर मात्रै नउठाएको भनेर साङ्केतिक विरोध गरेका हौँ। आम रूपमा हामीले 26 वटा बन्द गरेका छैनौँ। इटहरीको 1 नम्बर वार्डको पहिलेको साबिकको 1, अहिलेको 6 नम्बर वार्डको तेर्छो लाइन, हाइवेको तेर्छो लाइनको जहाँ फोकस होस् होइन, नागरिक समाज, यहाँको टोल विकास संस्थाहरू, बुद्धिजीवी, राजनीतिक दल र नगरपालिकाको तत्कालै ध्यानाकर्षण होस् भन्ने हेतुले हामीले त्यो आंशिक बन्द गरेका हौँ। हामीले पूर्ण रूपमा फोहोरलाई बन्द गरेका छैनौँ र घरको फोहोरलाई हामीले बन्द गरेका छैनौँ। घरको फोहोर अहिले पनि उठाइदिरहेका छौँ र त्यो कुरामा सचेत भएरै यो काम गरेका हौँ कि हामीले सबै फोहोर उठाएका छैनौँ। एक दिन मात्रै होटलबाट निक्लिने के अरे त्यो सड्ने खालको फोहोर एक दिन मात्रै उठेन भने हाहाकार मचिन्छ। त्यो खालका फोहोरहरू हामीले उठाइसकेका छौँ। मात्रै सुक्खा फोहोरहरू जुन प्लास्टिकहरू, कागजहरू हुन्छ, त्यसले तत्कालै दुर्गन्ध ल्याउने हुँदैन। यसको वैज्ञानिक पनि कारण के छ भने कुहिने फोहोर तत्कालै एक हप्ताभित्रमा त्यसलाई फालिसक्नुपर्छ, नकुहिने फोहोर चाहिँ कम्तीमा 15 दिनसम्म पनि एक ठाउँमा व्यवस्थापन गर्न सकिन्छ भन्ने मन्त्रालयको सर्कुलरै छ नगरपालिकालाई पनि। त्यो चिजलाई पनि हामीले हेक्का राखेका छौँ। यहाँ हैजा निम्तिने गरी, यहाँ चाहिँ दुर्गन्धित हुने गरी, यहाँका भोलि ठुलो महामारी हुने गरेको अवस्था नआओस् भन्ने कुरामा हामी पनि सचेत छौँ। त्योभन्दा बढी राज्यको हिसाबले नगरपालिका सचेत हुनुपर्छ र तत्कालै यसको निकासको पाटोमा हामीलाई पनि लानुपर्छ र नगरवासीलाई पनि लानुपर्छ भन्ने नै बुझाइ हो हाम्रो।
जस्तो फोहोर मैला चाहिँ उठाउँदै गरेर तपाईँहरू चाहिँ नगरपालिका धरना गर्ने, अब मैले आन्दोलन गर्ने सिकाए जस्तो चाहिँ नहोला होइन, तर त्यो ढङ्गको प्रक्रिया आन्दोलनका अन्य स्वरूपहरू पनि छन्, त्यतातिर जान सक्नुहुन्छ नि त तपाईँहरू। कम्तीमा फोहोरलाई उठाउँदै सहरलाई सफा राख्न त सकिन्छ नि।
सकिन्छ विवेकजी, यो तपाईँको सुझाव पनि स्वाभाविक छ। हामीले अहिले कस्तो भयो भने हामीले करिब 2 वर्ष अगाडिदेखि नै यो खालका कामहरू गर्दै आयौँ, तर धरनासम्म दिएका छैनौँ। हामीले एक दुई दिन हामीले एक तोक्दै एक हप्ता तोकेका छौँ। एक हप्तासम्म बन्द गर्दाखेरि फोहोरले नागरिक तहमा समस्या ल्याउँदैन, मात्रै फोहोर देखिन्छ, त्यो चिज हामी एकै दिनमा उठाउँछौँ। तर नगरपालिकालाई धरना दिँदा पनि कर्मचारी मात्रै भएको अहिले संरचनामा जिम्मेवारयुक्त ढङ्गले अधिकृतले मात्रै त्यसलाई जवाब दिने हैन, अरूले चाहिँ नदिने। राजनीतिक दलहरूको त्यहाँ के अरे त्यो सैद्धान्तिक दायित्वभित्र रहे पनि त्यो कानुनी हिसाबको प्रक्रियाभित्र हुनुहुन्न। त्यसकारणले पनि यो दबाब पुगेन भन्ने हिसाबले पनि हामीले कुरा गऱ्यौँ। कुरा गर्दाखेरि अब आज बोलाउँछु, अहिलेको पनि अधिकृतले चेन्नई जानुभन्दा अगाडि पनि उहाँले म मिलाएर जान्छु हैन, वार्ता कमिटी बनाएको छु वा विज्ञ कमिटी बनाएको छु, त्यसले दिएको प्रतिवेदनका आधारमा म यो काम गर्छु भन्नुभयो। त्यो नभएका कारणले हामीले अलिकति दबाब पनि दिएको, अलिकति ध्यानाकर्षण पनि गराएको, अलिकति सचेतना पनि गराएको हो भन्ने कुरा बुझ्यो भने यसलाई ठिक बुझिन्छ भन्ने मेरो बुझाइ।
अब यति दबाबले पुग्यो नागरिकलाई, नागरिक अब फोहोर यहाँभन्दा सहन सक्दैनन्, तपाईँहरूले आन्दोलनको स्वरूप चाहिँ परिवर्तन गरिदिनु होला भन्ने सुझावसँगै तपाईँ आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो र नगरपालिका र तपाईँहरू बिचमा जुन समन्वय चलिरहेछ, आन्तरिकमा छलफल चलिरहेछ, यो अझ घनीभूत होस् र समस्या समाधान होस् भन्दै यहाँलाई आएर आफ्ना कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद विवेकजी। नगरपालिकामा वार्ता हुँदैछ, भोलि मात्र एउटा मिटिङ छ, त्यो मिटिङले नै सायद निकास निकाल्छ भन्ने हाम्रो पनि अपेक्षा छ। तपाईँले भनेका खालका सुझावहरू कार्यान्वयनको तहमा हामी पनि सचेत छौँ भन्ने कुरा म पनि जाहेर गर्न चाहन्छु र मलाई यहाँ बोलाएर आफ्ना कुरा आफ्ना सन्दर्भ राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद।
हस्, धन्यवाद। यो कुराकानी सँगसँगै समृद्ध इटहरीको निर्धारित समय सकिन लागेको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुको साथ आउने बाचा गर्दै प्रविधिमा साथ दिने कृष्णलाई धन्यवाद दिँदै म विवेक भट्टराई पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।